आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुगलिन योजना अन्तर्गत पश्चिम खण्ड जामुनेदेखि पोखराको सेती पुलसम्मको यो पश्चिम खण्डको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। आज हामी तपाईँलाई डिटेल अपडेट गराउँदैछौँ। सुरुवातदेखि अहिलेसम्मको ताजा अवस्था तपाईँलाई जानकारी गराउँदैछौँ। तपाईँ हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत पश्चिम खण्डमा निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। तनहुँ जिल्लाको जामुनेदेखि कास्कीको पोखरा सेती पुलसम्म फैलिएको यस सडक खण्डमा हालसम्म अधिकांश संरचनागत काम सम्पन्न भइसकेको छ भने केही स्थानमा अन्तिम चरणका कामहरू जारी रहेका छन्। आयोजनाका अनुसार यो सडक निर्माण 17 मे 2021 अर्थात् 2078 2 महिना 3 गतेबाट सुरु भई अब 29 जुन 2026 अर्थात् 2083 साल असार 15मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो थपिएको म्याद हो। यस खण्डको कुल लागत 7 अर्ब 40 करोड रुपियाँ भ्याट समेत रहेको छ। त्यसैगरी सेती पुल निर्माण सुरु गरिएको 11 अगस्त 2022बाट हो भने नेपाली डेट 2079 साउन 26मा सुरु भएको हो। र यो पुलको म्याद भनेको यही 83 वैशाख 21मा सम्पन्न गर्ने लक्ष्य हो। यद्यपि दुईवटा पुल छन्, दुईवटामा एउटा पुलसम्म सम्पन्न हुन्छ कि भनिएको छ, अर्को पुल अहिले नै सम्पन्न हुने अवस्था छैन। यो पनि हामी तपाईँलाई जानकारी गरायौँ। यसको लागत हो 1 अर्ब 7 करोड पुलको लागत। यो 190 मिटरको लम्बाइको हुनेछ। दुईवटा 190 190 मिटरको पुल निर्माण हुँदैछ। त्यो पुल कस्तो हो त्यो बारेमा पनि हामी तपाईँलाई अपडेट गराउनेछौँ यसै भिडियोमा। यस परियोजना अन्तर्गत 38.97 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गर्ने लक्ष्य रहेको छ, जसमा 20.55 किलोमिटर मुख्य 4 लेन र 18.46 किलोमिटर 4 लेनसँगै सर्भिस लेन निर्माण भएको छ। साथै 12वटा पुल निर्माण गर्ने योजना रहेकोमा अधिकांश पुलको काम सम्पन्न भइसकेको छ। सेती नदीमा पुल चाहिँ 190 मिटर लम्बाइको आधुनिक केबल स्टेड पुल निर्माण भइरहेको छ, जुन परियोजनाको महत्त्वपूर्ण आकर्षणको रूपमा पनि रहेको छ। हालसम्म सडकतर्फ भौतिक प्रगतिको कुरा गर्दाखेरि झन्डै 75% सम्पन्न भएको छ। यसै गरेर वित्तीय प्रगति 60% भन्दा बढिरहेको छ। पहिलो तहको कालोपत्रे 38.97 किलोमिटर र दोस्रो तहको कालोपत्रे 37.25 किलोमिटर सम्पन्न भइसकेको छ। त्यसै गरी 11.19 किलोमिटर सर्भिस लेन, 12वटा पुल, 105वटा कलभर्ट, 60.35 किलोमिटर नाली निर्माण सम्पन्न भइसकेको छ। सेती पुलतर्फ भौतिक प्रगतिको कुरा गर्दाखेरि झन्डै 60% काम सम्पन्न भएको छ र पुलको लागि 120वटा पाइल फाउन्डेसनमध्ये सबै सम्पन्न भइसकेको छ भने पाइल क्याम्प र टावर निर्माण कार्य पनि सम्पन्न भएको छ। हाल डाउन स्ट्रिमतर्फ सुपर स्ट्रक्चर निर्माण कार्य सुरु भइसकेको छ। सडक सुरक्षालाई ध्यानमा राख्दै थर्मोप्लास्टिक पेन्ट, रोड मार्किङ तथा डब्लु बिम सेफ्टी ब्यारियर जस्ता कामहरू पनि जारी रहेका छन्। केही स्थानमा भने अझै काम बाँकी रहेको छ, जसमा विजयपुर पुल आसपासमा यो चाउथे ओह्रालो विजयपुर पुलको यसमा चाहिँ 400 मिटर र पोखरा विश्वविद्यालय अगाडि 100 मिटर गरी करिब 500 मिटर क्षेत्रमा यहाँ चाहिँ कालोपत्र गर्न बाँकी छ। हाल सञ्चालनमा रहेका थप कामहरूमा सर्भिस लेन निर्माण, सेती पुलमा गर्डर कास्टिङ, पोखरा विश्वविद्यालय अगाडि रेनफोर्स्ड सोइल वाल निर्माण तथा विभिन्न स्थानमा सेफ्टी ब्यारियर जडानहरू भइरहेका छन्।
आयोजनाका लागि केही चुनौतीहरू पनि रहेका छन्। सर्भिस लेनमा पनि केही घरहरू परेको कारणले सर्भिस लेनमा समस्या छ। यस्तै गरेर सेती पुलमा माथिल्लो सेती पुलको माथिल्लोमा पनि समस्या छ, त्यहाँ घरहरू छ। मुआब्जाको कुराहरू अझै मिलिसकेको अवस्था छैन। र यस्तै गरेर अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र पर्ने यो 34वटा पोल तथा 43वटा विद्युतीय संरचना स्थानान्तरण अझै बाँकी रहेको छ। नेपाल विद्युत प्राधिकरण र सम्बन्धित निकायबीच समन्वय अभावको कारण भूमिगत प्रणालीमा सञ्चालनमा आउन सकेको छैन। त्यसै गरी सेती नदीको उत्तरतर्फ व्यवसायी र घरधनीहरूलाई पहुँच मार्ग एक्सेस उपलब्ध गराउने विषयमा विवाद हुँदा काम त्यहाँ चाहिँ प्रभावित छ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी तपाईँलाई यी अपडेटहरू गराइरहेका छौँ। पोखरा मुगलिन सडकको पल पलको अपडेट गराइरहेका छौँ। यो पश्चिम खण्डको अपडेट हो। आज हामी तपाईँलाई केही विस्तृत रूपमा यो अपडेट हामीले तपाईँलाई गरायौँ। यो जानकारी हामीलाई योजना प्रमुख पोखरा मुगलिन सडकका योजना प्रमुख कृष्णबहादुर कुँवरले जानकारी गराउनु भएको हो। हामीले तपाईँलाई लेटेस्ट जानकारी गराएका छौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँलाई पोखरा मुगलिनको पल पलको अपडेट गराउँदै जानेछौँ। यति बेला पोखरा मुगलिन सडक अन्तर्गतको यो इन्द्र चोक नजिक भनौँ न, बुद्ध चोकदेखि सेती पुलसम्म, सेती पुलको नजिक नजिकसम्म यो सेकेन्ड लेयरको पनि दोस्रो चरणको अस्फाल्ट पनि भइसकेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो हालै दोस्रो चरणको यो अस्फाल्ट सम्पन्न भएको कालो पत्रे, त्यस कारणले यहाँबाट सवारी साधन आवत जावत भइसकेको छैन, सञ्चालन भइसकेको अवस्था छैन।